सम्पूर्ण सहभागीहरूको ध्यान आकर्षण गर्न चाहे। आज 2019 जनवरी 2 का दिन यो लेटाङको 5 नम्बर वडा खेरुवामा हामी उपस्थित भएका छौँ र यो लेटाङ लायन्स क्लब परिवार र आजको विशेष हाम्रो कार्यक्रम चाहिँ
नारायण दाजु आउनु, बस्नु न।
नमस्कार है, नमस्कार हजुर।
लेटाङ लायन्स क्लबको आज स्थापना दिवस एक वर्ष पुरा भएको छ र यस अवसरमा हामीले लायन्स क्लबको मर्म अनुरूपका सहयोगी हातहरूलाई अगाडि बढाउँदै एउटा सानो सहयोग, दुखेको घाउमा ठुलो कुरा गर्न सकिँदैन, त्यही पनि सानो एउटा आश्वासन अथवा ढाडस साथ दिनको लागि आज यहाँ उपस्थित भएका छौँ सम्पूर्ण लेटाङ लायन्स परिवार र सम्पूर्णलाई स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमलाई अगाडि बढाउनको लागि यस सभाको अध्यक्षता गरिदिनु हुनका लागि लेटाङ लायन्स क्लबका अध्यक्ष लायन शान्ति पाखरिन लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार,
साथसाथै आज उहाँको जन्मदिन पनि परेको छ। यस अवसरमा हामी सम्पूर्ण परिवार लायन्स क्लब र सम्पूर्ण उपस्थितिको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
यसपछि यस कार्यक्रमलाई अगाडि बढाउन श्री शोभा खड्काज्यूलाई प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि वडा सदस्य राम ग्यावाज्यूलाई पनि र आजको यस विशेष कार्यक्रम दसैँको अगाडि फुलपातीको समयमा हामी जुन स्थानमा उभिरहेका छौँ यो स्थानमा एउटा सानो घर जलेर घर मन ठुलो हुन्छ, घर सबैको ठुलो हुन्छ। मैले थोरै गल्ती गरेँ, जलेर चाहिँ घरबार विहीन बन्नुपर्ने अवस्था हामी पछाडि ब्याकग्राउन्डमा देखिरहेका छौँ। यसरी बस्नुपर्ने अवस्था भएको छ र त्यसलाई थोरै सहयोग गर्न सक्छौँ कि भनेर हामी आज उपस्थित भएका छौँ। त्यसैले यस लेटाङ लायन्स क्लबको जन्मोत्सवको अवसरमा हामी यहाँ उपस्थित भएको अवसरमा यस पीडित पक्ष निर्मला लिम्बू र हलबहादुर लिम्बू उहाँहरूलाई पनि यहाँ स्वागत सम्मान गर्न चाहन्छु। आज हामी उहाँहरूकै घर आँगनमा उपस्थित भएका छौँ, निर्मला लिम्बू र हलबहादुर लिम्बू। यो सँगसँगै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामी राष्ट्रिय गानको कार्यक्रम सँगसँगै यसलाई राष्ट्रिय गानको कार्यक्रम सँगसँगै उद्घाटन पनि हामी गर्नेछौँ राष्ट्रिय गान गाएर र सामूहिक राष्ट्रिय गानका लागि सबैलाई तयार भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा सामूहिक राष्ट्रिय गान सुरु गर्न अनुरोध गर्दछु।
कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र।
नमस्कार, धन्यवाद सञ्चालक भाइलाई।
आरामै छु,
लायन्स क्लबका अध्यक्ष शान्ति पाखरिनज्यू, तृतीय उपाध्यक्ष सुनिता तिमसिनाज्यू, यस वार्डका
धन्यवाद। लेटाङमै छु।
महिला जनप्रतिनिधि र यस कार्यक्रमका प्रमुख अतिथि शोभा खड्काज्यू,
ल ए ल हुन्छ, हस्, thank you. हस् हस्।
वार्ड सदस्य रामबहादुर ग्यावाज्यू, अन्य उपस्थित मेरा सहकर्मी लायन्सका साथीहरू र यहाँ उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो लायन्स क्लबको द्वितीय उपाध्यक्षको तर्फबाट नमस्कार। हामीले थोरै भए पनि दुखेको ठाउँमा मलम लाउने काम गऱ्यौँ भनेर उद्घोषकज्यूले अघि नै भन्नुभयो। त्यही अनुसारै अलिकति ढिलो गऱ्यौँ हामीले। कसले गर्ने भन्ने कुराको हामथाप गर्दा गर्दै नगरले गर्ने कि हामीले गर्ने भनेर दुई चार दिन ढिलो हुन गयो। त्यसको लागि हामी क्षमा प्रार्थी नै छौँ। तत्कालै हामीले एक खालको चाहिँ राहत उहाँहरूलाई चाहिँ तत्काल चल्ने गरी लुगा फाटो, नुन तेल लगायतका दैनिक उपभोग्य सामानहरू त्यो पहिला टाइममै आएर वितरण गरिसकेका थियौँ। घर चाहिँ नगरले गर्छ कि भनेर हामीले पनि बाटो हेर्नुपट्टि गयो। अहिलेसम्म नगरपट्टि पनि नभएको र अहिलेको यो उहाँहरूको अवस्था पनि यो दयनीय नै भएको देख्दा हाम्रा अध्यक्षज्यूले कहीँबाट जोगाड लगाएर र आजको दिनलाई अति नै राम्रो दिन, उहाँको जन्मोत्सवको पनि दिन, लायन्सको पनि हाम्रो गठन भएको दिन आजै सबै कुरा मिलाएर आज यो कार्यक्रम गर्नुभएको छ। अध्यक्ष हाम्रो अति नै सक्षम हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ। कतिवटा कुरा त हामीले थाहा पनि पाउँदैनौँ, उहाँले चटचट कहाँबाट सेटिङ गरिसकेर जानकारी दिनुहुन्छ र हामी यस्तै अध्यक्षको र यस्तै नेतृत्वको खोजीमा थियौँ र सही नेतृत्व र सही अध्यक्ष हामीले भेटेका छौँ।
यसलाई निरन्तरता उहाँले दिन सक्नुहोस् र हामीले गरेको कामले उहाँलाई थोरै भए पनि राहत पुगोस् र उहाँहरूले राहत महसुस गर्नुहोस् भन्ने कुरा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।
अर्का घरमा बसिराखेको छु। यो अहिले माथिदेखि निक्लेर जा भन्दा कहाँ जानु, अब यता गर्नुको लागि मात्रै यस।
धन्यवाद। यसै गरी आफ्ना विचारहरू राखिदिनु हुनका लागि वडा सदस्य श्री राम ग्यावाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले वाडामा मिटिङ पनि एक खालको गरिसकेका छौँ र उहाँलाई हामीले गर्नुपर्ने सिडिओ कार्यालयबाट पाउनुपर्ने सेवा सुविधा पनि उहाँलाई लगभग हामीले त्यहाँ म आफै गएर उहाँलाई दिलाइसकेको अवस्था छ र रेड क्रसबाट पनि पाउने सेवा सुविधा उहाँलाई हामीले गर्नुपर्ने सेवा सुविधा चाहिँ गरेका छौँ र त्यसै गरी लायन्स क्लबले पनि जति उहाँलाई दिनुपर्ने सेवा सुविधा दिनुहुन्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक गरिरहनुहुने सर, आज 2075 साल पौष 18 गतेको दिन लेटाङ लायन्स क्लबका अध्यक्षको जन्मदिन पनि भएको समयमा यस वार्डमा जुन घटना घट्यो त्यसको लागि यहाँहरूले जुन सहयोग पुर्याइराख्नु भएको छ यहाँलाई म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रमको अध्यक्षता गरिरहनुहुने लायन्स क्लबका अध्यक्षज्यू र यस कार्यक्रमलाई सफल पार्नको लागि पार्दै आइराख्नुहुने सम्पूर्ण लायन्स क्लबका टिमका साथीहरू र लेटाङ नगरपालिका वार्ड नम्बर 5 का वडा सदस्यज्यू, लेटाङका टोल विकास समितिका अध्यक्ष साथै सदस्यज्यूहरू र यहाँ उपस्थित रहनुहुने लेटाङ नगरपालिका वार्ड नम्बर 5 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र वार्डको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो लायन्स क्लबले जुन कार्यक्रमहरू गरिराख्नु भएको छ यो एकदम स्वागतयोग्य कार्यक्रमहरू रहेको मैले पाएको छु। यसै क्रममा लेटाङ वार्ड नम्बर 5 मा रहनुहुने हाम्रा हलबहादुर लिम्बू दाईको घरमा आगलागी हुँदा उहाँहरूले योभन्दा अगाडि पनि केही सामग्रीहरू उपलब्ध गराइराख्नु भएको भन्ने कुरा अहिले जानकारी पाएँ मैले। त्यसको लागि पनि यहाँहरूलाई धन्यवाद छ। र आज जुन कार्यमा यहाँहरू उपस्थित हुनुभएको छ, जुन कार्यको सहयोग गरिराख्नु भएको छ, यस्ता सहयोगी कामहरू चाहिँ यस लायन्स क्लबले निरन्तर गरिराख्ने छ भन्ने मैले आशा लिएको छु र यो कार्यक्रमको लागि म यहाँलाई शुभकामना पनि दिन चाहन्छु। यस्ता कार्यहरू अगाडि बढ्दै जाउन् र यस्ता कार्य वास्तवमा हुन त यस्तो दुःखद कार्य त अगाडि नजाओस्, तर पनि दुःख परेको ठाउँमा मलमपट्टि गर्ने कार्यमा यहाँहरूको मन लागिरहोस् भन्ने शुभकामना दिँदै यस कार्यक्रममा लेटाङ 5 मा नै यहाँहरूले चाहिँ गरिदिनु भएकोमा यहाँहरूलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र लेटाङ लायन्सको चाहिँ भविष्य उज्जवल रहोस् र सेवा गर्ने भावना जहिले पनि रहिरहोस् भन्ने कामना गर्दै मेरो दुई शब्दहरू अन्त्य गर्दछु। हस् त, नमस्कार।
अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज विशेष अवसर जुरेको छ।
सबैभन्दा पहिला मिस्त्री दाइहरूलाई बोलाउनु।
यसै गरी यो घरलाई राम्रो सहज बनाइदिनु हुनका लागि यस घरका घर निर्माण कार्यमा जुट्नुभएका दाईहरू दलबहादुर तामाङ र लालबहादुर तामाङलाई सबैभन्दा पहिला केक खुवाएर हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। दाई दलबहादुर तामाङ र लालबहादुर तामाङ।
कता जानुभयो?
यो चाहिँ फोटो खिच्नु।
लु अब त्यता फर्केर
यसपछि
आउनु त दाजु, फुल किन्चिनुहुन्छ उताबाट उता क्यामेरातिर फर्किदिनु। भिडियो भइरहेको छ कि हल्ला थोरै।
खुसी अवसर साटासाट गरिदिनु हुनका लागि।
यता आउँदा फर्किनु न,
तपाईँले खुवाउनु न।
लिनु त।
यसरी खुवाउने मान्छे त कम पाउँछ,
भोलि पर्सि चुनावमा त भेट्नुहुन्छ, बिहान गरिहाल्छ। अहिले पो त्यस्तो भएको छ त, तपाईँ नै हुनुहुन्छ।
हाम्रो लायन्स क्लबका अध्यक्षज्यूको ह्याप्पी बर्थडे आज। शान्ति बहिनीलाई झर भुइँमा आधी नै झर नझरोस् न।
खै यता आउन, यता।
हो, जानु न।
यो चाहिँ हामीले किन होइन, यो घर चाहिँ एकदम दह्रो होस्, राम्रो होस्। तपाईँहरूले, हामीले चाहिँ मेहनत गर्छौँ, तपाईँहरूले पनि मेहनत गरेर बनाइदिनुहुन्छ हामीलाई आशा छ।
बिस्तारै।
ठुलो एकदम ठुलो बाउछु बनाएको थियो कि मलाई सानै है, मेरो मुख ठुलो छैन।
सुगर उल्टो भयो नि त फेरि उता देखिएन। अब समग्रमा सबैलाई
अहिले गर्ने कि अब अहिले ठाउँहरू होइन, ल अब राखौँ।
धन्यवाद। हाम्रो कार्यक्रम लास्टमा सबैले गरौँ।
सबैले एक चरण दिउँ न हौ।
धन्यवाद। हामीले सँगसँगै लेटाङ लायन्स क्लबको स्थापना दिवस, लेटाङ लायन्स क्लबका अध्यक्षज्यूको जन्मदिवस र यो घरको उद्घाटन कार्यक्रमलाई हामीले सँगसँगै मनाएका छौँ। र अब आफ्ना विचार भावनाहरू व्यक्त गरिदिनु हुनका लागि लेटाङ लायन्स क्लबका अध्यक्ष लायन श्री शान्ति पाखरिन लामाज्यूलाई अनुरोध गर्दै म यस लेटाङ लायन्स क्लबको सदस्य विमल गौतम यस स्टेजबाट बिदा हुन चाहन्छु र अध्यक्षज्यूलाई यस आफ्ना विचारहरू अभिव्यक्त गर्दै यस कार्यक्रमको समापन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। मिठो बोल्ने मुखहरूभन्दा पनि सेवा गर्ने हातहरू नै महत्त्वपूर्ण हुन्छ भन्दै आजको यस फर्स्ट इस्टाब्लिस लेटाङ लायन्स क्लबको पहिलो जन्मोत्सवको अवसरमा जुन हामीले एउटा हलबहादुर लिम्बूज्यूको घरलाई शिलान्यास गर्ने सुअवसर प्राप्त भएको छ। यस कार्यक्रमका प्रमुख अतिथि यस वडाका वडा सदस्य आदरणीय दिदी शोभा खड्काज्यू, यसै गरी वडा सदस्यज्यू राम ग्यावाज्यू, लेटाङ लायन्स क्लबका पहिलो उपाध्यक्ष त हुनुहुन्न, दोस्रो उपाध्यक्ष, तेस्रो उपाध्यक्ष, सम्पूर्ण लायन्स मित्रहरू र यहाँ टोल विकास समितिका अध्यक्षज्यू आदरणीय दाई, यसै गरी हाम्रो नारायण दाई र विशेष गरेर हाम्रा मिस्त्री दय दुवैजना दाईहरूलाई पनि लेटाङ लायन्स क्लबको तर्फबाट म हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। जुन यो विगत आजभन्दा 3-4 महिना अगाडि जुन दसैँको टाइममा, फुलपातीको टाइममा यो घर चाहिँ जलेर आधा रातमा चाहिँ घर जलेर उहाँहरू घरबार विहीन हुनुभएको थियो। उहाँहरूले केही पनि यो घरबाट केही पनि निकाल्ने कुराहरू निकाल्न पाउनु भएन। त्यस्तो दुःखद अवस्थामा चाहिँ लेटाङ लायन्स क्लबले केही मलम लगाइएको थियो, जसमा चाहिँ सहयोग गर्नुभएको थियो हाम्रो सन्जु बस्नेत इटरी निवासी बहिनीले हामीलाई 50 केजी चामल, सिरप गसना लगायत खाद्यान्न सामानहरू सहयोग गर्नुभएको थियो। त्यो उहाँले दिनुभएको राहत हामीले यहाँसम्म ल्याउने हामीले जुन जमर्को गऱ्यौँ। तथापि पनि अहिले पुस महिनाको चिसो छिडी भइरहेको छ। हामी सबैलाई थाहा छ, हामी एउटा घरमा बस्दा त हामीलाई कति धेरै जाडो हुन्छ भने आज यो झुपडीमा यो घरबार बिन हुनुभएका बुवा आमालाई कति गाह्रो भइरहेको छ। एउटा मानवीय व्यवहार हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ। जुन कार्य गर्नको लागि चाहिँ लेटाङ लायन्स क्लबले आज हाम्रो पहिलो स्थापना दिवस, हाम्रो पहिलो जन्मोत्सवको अवसरमा हामीले यो घरलाई हामीले शिलान्यास गर्ने जुन एउटा अवसर प्राप्त भएको छ। यो लेटाङ लायन्स क्लब होइन, यसमा सम्पूर्ण महानुभावहरूले भनिन्छ एक थुकी सुकी सय थुकी नदी भने जस्तै यहाँहरू सबैजनाले चाहिँ हातमा हात र काँधमा काँध मिलाएर सहयोग गरिदिनु हुन पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले ठुलो महल त बनाउन सक्दैनौँ र पनि घाम लागेको बेलामा ओत लाग्ने, पानी परेको बेलामा ओत लाग्ने र जाडो भएको बेलामा न्यानो ठाउँ दिने एउटा सानो हामीले टहरो बनाउन लागिरहेका छौँ। यसमा मिस्त्री दाइहरूलाई विशेष गरेर हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई एकदमै सहयोग गर्नुहुन्छ भन्ने आशा पनि राख्दछु। र जति पनि यो घर निर्माण कार्यमा जति पनि सहयोग गर्नुहुने महानुभावहरूलाई पनि हामीसँग आएर हातमा हात काँधमा काँध मिलाएर सहयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरू अपेक्षा पनि गर्दछु। र सम्पूर्णलाई जस्तै हामीसँग अहिले वडा अध्यक्षज्यू हुनुहुन्न, वडा अध्यक्षज्यू उहाँ दुर्घटना भएर उपचारको क्रममा हुनुहुन्छ, उहाँलाई पनि यसै मञ्चबाट यसै ठाउँबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र उहाँले पनि केही प्रतिबद्धता जनाउनु भएको छ। हामी च्यादरको टिनको कुराहरू चाहिँ हामीले नगरले गर्छौँ भन्नुभएको छ। हामी एकदमै आशावादी छौँ होइन, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ। र तथापि पनि व्यक्तिगत कोही पनि महानुभावहरूले हामीलाई सहयोग गर्न सक्नुहुनेछ। हामीले चाहिँ हजारौँ पैसाहरू चाहिँ हामीले कुनै पनि एउटा होटलमा बस्यौँ भने हामीले सक्छौँ होइन, कुनै पनि होटलमा गएर हामीले क्षणभरमै हामीले त्यो पैसाहरू सक्छौँ। त्यस कारणले गर्दा ती पैसाहरूलाई, ती खर्चहरूलाई बचत गरेर चाहिँ हामीले एउटा पीडित व्यक्तिहरूलाई हामीले उद्धार गऱ्यौँ, उहाँहरूको आत्मशान्तिको लागि उहाँहरूलाई सुरक्षा गऱ्यौँ भने हामी पक्कै पनि एउटा मानव भएर जन्मेपछि हामीले मानव भएको व्यवहारहरू हामीले हाम्रो जीवनमा गर्नुपर्छ भन्ने मलाई लाग्दै आज यस घरलाई जुन हामीले जुन एउटा निर्माण गर्ने घरलाई हामीले एउटा झुप्रो बनाउने सुअवसर प्राप्त भएको छ। सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आज विशेष गरेर मेरो जन्मदिन पनि सँगै यो संयोग हो। कोही पनि यस्तो व्यक्ति जसले लेटाङ लायन्स क्लबलाई स्थापना चाहिँ एउटा फाउन्डर प्रेसिडेन्टको रूपमा चाहिँ काम गर्यो, आज त्यही दिन लेटाङ लायन्स क्लबको प्रेसिडेन्टको पनि जन्मदिन भएको कारणले गर्दा मलाई जन्मदिनमा चाहिँ शुभकामना बधाई दिनुहुने सम्पूर्ण मेरा शुभचिन्तक, मेरा साथीहरू, लायन्स मित्रहरू, सम्पूर्ण महानुभावहरूलाई यही ठाउँबाट नै म हार्दिक आभार प्रकट गर्न चाहन्छु र आजको यो शिलान्यास कार्यक्रम पनि यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय लायन्स।
दर्शक महानुभाव, अहिले जुन भिडियोमा देखे जस्तै यो त्यही घर हो जहाँ फुलपातीको अघिल्लो दिन यहाँ बेलुका आगो लागेर घर जलेको थियो र त्यही घरमा मलमपट्टि गर्ने उद्देश्यले लेटाङ लायन्सका तर्फबाट लायन्सहरू उपस्थित भई घर शिलान्यास कार्यक्रम भइरहेको दृश्य र यो लेटाङ लायन्सको स्थापना भएको दिन र प्रेसिडेन्ट शान्ति पाखरिन लामाको पनि जन्मदिन भएकै कारण यही उपलक्ष्यमा यो घर शिलान्यास तथा बर्थडे सेलिब्रेसन कार्यक्रम भइरहेको हुँदा सम्पूर्णलाई यसमा सरिक भइदिनु हुन र यथासक्दो हजुरहरूले पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दै यस भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई धन्यवाद दिँदै म प्रस्तोता विकास आचार्य पनि बिदा माग्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।